जापान भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राट नारुहितोबीच मंगलबार टोकियो स्थित इम्पेरियल प्यालेसमा शिष्टाचार भेटघाट भएको छ। भेटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक आर्थिक विकासमा जापानको सहयोग प्रशंसा गर्दै नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठलाई ऐतिहासिक उपलब्धि भएको बताएका हुन्। सम्राट नारुहितोले पनि नेपालसँगको मित्रता सुदृढ रहेको उल्लेख गर्दै आपसी सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रपति पौडेल 4 दिने जापान भ्रमणपछि बुधबार स्वदेश फर्कने जानकारी पनि दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ राजनीतिक दलहरूले पेश गरेको अन्तिम बन्द सूचीमा पुरुषहरूको तुलनामा महिलाको संख्या बढी देखिएको छ। निर्वाचन आयोगका अनुसार अन्तिम सूचीमा 1772 महिला र 1363 पुरुष उम्मेद्वार रहेका छन्। समानुपातिकतर्फ 63 राजनीतिक दल सहभागी छन् भने कुल 3135 उम्मेद्वार कायम भएको र विभिन्न कारणले 36 जनाको नाम बन्द सूचीबाट हटाइएको आयोगले जनाएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेल नयाँ बस्तीमा मंगलबार राति आगलागी हुँदा 24 कोठा बराबरको टहरा पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट 7 जनाको उद्धार गरिएको छ। राति करिब 10:45 बजे सुरु भएको आगो काठमाडौँ महानगर, बुढानीलकण्ठ र टोखा नगरपालिकाका दमकलको सहयोगमा 1:15 बजे नियन्त्रणमा लिइएको हो। विद्युत सर्टका कारण आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। आगलागीबाट विस्थापित 24 परिवारलाई नजिकका टहरामा अस्थायी रूपमा राखिएको छ भने राहत वितरणको तयारी भइरहेको वडा कार्यालयले जनाएको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाले आर्टेमिस कार्यक्रम अन्तर्गत चन्द्रमातर्फ अन्तरिक्ष यात्री पठाउने तयारी स्वरूप आफ्नो नयाँ रकेटमा इन्धन भर्ने अन्तिम परीक्षण सफलतापूर्वक सम्पन्न गरेको छ। केनेडी स्पेस सेन्टरमा गरिएको यस परीक्षणमा स्पेस लन्च सिस्टम SLS रकेटमा अत्यन्त चिसो हाइड्रोजन र अक्सिजन इन्धन भरिएको थियो। यही साता अन्तरिक्ष यात्री टोली चन्द्रमातर्फ पठाइने नासाले जनाएको छ। कोपा डेल रेको क्वार्टर फाइनलमा बार्सिलोनाले अल्बासेटेलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। बार्सिलोनाका लागि लामिन यामल र रोनाल्ड अराउजोले गोल गरेका हुन्। घरेलु टोली अल्बासेटेका जाबी मोरेनोले अन्तिम समयमा गोल फर्काए पनि टोली हारबाट जोगिन नसकेको बताएका छन्।